सबैजनाले फेरि पनि भुइँगरेको अर्को न्यू भ्लगमा स्वागत छ। आज चाहिँ म बाहिर टुर निक्लिन लागिरहेको छु। बाहिर साथी पनि छ, बाटोमा साथीहरूसँग मिलिन्छ। अहिले चाहिँ म टक्कसँग रेडी भएर अब 11 मिनटमा गाडी आउँदैछ, त्यसकारण म रुमबाट निक्लेको छुइनँ। अब मेरो यहीँ अगाडि स्टेसन छ, त्यो भएर। जय नेपाल। लाग्यो बाटो। अब हेरौँ अब कस्तो हुन्छ दिनहरू, हेर्दै जाउँ, कुद्दै जाउँ, रमाइलो गर्दै जाउँ। आज चाहिँ म गएर उतै साथीकैमा बस्नेवाला छु। अनि साथीको साइडमा एउटा ठुलो ताल छ क्या, त्यो तालतिर यसो डुलघुम गर्नुपर्ने छ, रमाइलो छ अरे। जान चाहिँ धेरैचोटि गइसकेको छु, तर त्यो तालैमा चाहिँ पुगेको छुइनँ। म पनि जानेछु, साथै तपाईँहरू पनि हेर्दै जानु होला। तपाईँहरूलाई त झन् देखाइ नै हाल्नेछु। ओके, आजको यात्रा सुरु। 1, 2, 3। ओ, लाइट मार्नु बिर्सेछु यार। ओके। सो त्यही हो साथीहरू, अहिले चाहिँ म बाहिर आइसकेको छु है। बाहिर आइसकेर अब गाडीको वेटिङमा हो। यहीँ अगाडि हो स्टेसन। टक्कसँगले गाडी आउँछ, झट्ट सर्ने, सर हिँड्ने। अनि आज कपाल पनि काट्ने प्लानिङ छ, हेरौँ अब के कस्तो हुने हो। गर्मी काम गर्दा लास्टै झ्याउ हुन्छ क्या कपालकै कारण। कपालले त दिमाग खराब गर्दो रहेछ, रहर पनि लाग्छ, के गर्नु है अब, घरि गर्दा झ्याउ लाग्छ। फेरि काम गर्दाखेरि गर्मी हुन्छ क्या, गर्मी बढेको छ। धन्न मेरो डिपार्ट चाहिँ हल्का काम गर्दा चाहिँ हल्का पानी हुन्छ र पानीले गर्दाखेरि होला हौ, अलिक झ्यालहरू पनि धेरै खोलिन्छ हाम्रो त। हावा चल्ने साइडमा छ हाम्रो डिपार्ट चाहिँ। अरू छुजो र जे होस् हुछरी भन्ने डिपार्टभन्दा हाम्रो खागङ भन्ने डिपार्ट चाहिँ धेरै शीतल छ, त्यस कारणले गर्दा मात्रै हो त्यति धेरै गर्मी हुँदैन। नत्र त आमामा अरू दुईवटा डिपार्टमा त छिर्ने बित्तिकै गर्मी हुन्छ, कपालले गर्मी हुन्छ क्या मलाई त यसै पनि। त्यही कारणले म गएर काटिदिने हो कपाल सपाल बिस्तारै। को यो मान्छे फेरि पछाडि तर्किँदै तर्किँदै हिँड्छ त यार। ह्यान्डसम देखेँ क्या मलाई, ह्यान्डसम अरे, डरलाग्दो देखेँ क्या मलाई। कहिले आउँछ यार बस। मेरो चाहिँ उयो है यतापट्टिको यो सेकेन्डको, ए सेकेन्डको अरे थर्डको त्यो ढोका हल्का खोलेको, झ्याल हल्का खोलेको रुम हो मेरो। यहाँ चाहिँ म गाडी चढिसकेको थिएँ। गाडी चढेपछि अब त्यहाँ बोलेर गर्नु मिल्दैन, बोल्नु मिल्दैन, त्यही भएर सानोतिनो गल्तीले पनि यहाँ अहिले जरिमाना तिर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ कोरियामा। त्यसकारण म यात्रा सुरु भयो। हेलो, म चाहिँ अघिदेखि बाटो लागेको, म त भिडियो गर्नै बिर्सेछु क्या, तल नाम गरेर गर्नु पऱ्यो भन्दै थिएँ। म चाहिँ फारानको त्योमा आइसकेँ, स्टेसनमा, यही बसमा आएको हो, लागिसक्यो। यहाँदेखि यस्तो जानुपर्ने हुन्छ मार्केटको लागि। अगाडि सरेर यस्तो छ है मार्केट जाने बाटो। कस्तो बिर्सेको है, दिमाग त छ जस्तो लाग्थ्यो, तर कसले एउटा फिल्ममा थियो नि, छैन रहेछ त भन्थ्यो, त्यस्तै बिर्सिहाल्छु क्या रनमती। त्यही हो, मार्केट गएर म कुरा गर्छु। ल फाइनल आएर, के अरे फारन आएर फाइनल्ली यो यहाँ एउटा भाइ थियो, सानो भाइ, भाइसँग भेट पनि भइसक्यो। के छ भाइ?
ह्यान्डसेक गर न, ह्यान्डसेक।
ओ thank you यार, आज चाहिँ मनको भावना बुझेछ केटोले, यतिको त हुनु पऱ्यो नि त साथी भएपछि।
कहाँ सुरुमा कपाल काट्ने कि?
आज चाहिँ अस्ति चित्त दुखाएकोले आफै बुझे, अलरेडी लिएर आएछ केटोले, बुझेछ।
कपाल काट्ने कि सुरुमा?
कहाँ हो? यहाँ माथि हो हाम्रो खन्ते पिन्तेको ठाउँ चाहिँ।
अँ।
त्यहाँ चाहिँ नेपाली खानाको लागि भोकै आएको छु म चाहिँ। पहिला खाना खाने अनि कपाल काटौँ है।
म नि भोग्यो। निस्किने बेला पानी आइदिइरहेको, निस्किने बेला चाहिँ।
भोके अरे, भोके तिमी खाना खाएर आउँछु भन्दै थियो कि थिएनौ?
अनि पानी आएको थियो त, पानी आएको थिएन नि।
ल।
अनि निस्किने बेला पो चेक गर्छु त पानी आइदिइरहेको।
के यहाँदेखि सर जानुपर्ने हुन्छ। ओ ओ ओ के लिफ्टबाट गइदिउँ न त होइन सानोमा अब।
अब खन्ते पिन्ते खानुपर्छ। यहाँको खन्ते पिन्ते चाहिँ बबाल हुन्छ है साथीहरू, मिठो हुन्छ क्या, नेपालको त्यो भोज भतेर जस्तो, भोज खाएको जस्तो फिल आउँछ क्या यस, होइन? कस्तो छ?
अब फेरि
प्रचार प्रसार हान्दै नि त। हिमालयन हो क्या यो चाहिँ, यहाँ फारानको जिएमई रेमिटेन्सको माथिल्लो सेकेन्ड फ्लोरमा रहेको छ।
को माथि
चाहिँ
सिँढीदेखि जाउँ है।
सिँढीदेखि जाने? ओके, धोका धोकेबाज जाठा। ल हामी चाहिँ आइपुग्यो फाइनल्ली। यस्तो छ, योभन्दा अगाडि पनि आएको थिएँ म, तर मैले यहाँ आएर भिडियो थोरै मात्रै लिएर यहाँको खन्ते पिन्तेहरू चाहिँ नदेखाइकन छाड्दैछु क्या।
खाना त नखाने
खाना यहाँनिर छ, यहाँनिर हो खन्ते पिन्तेको रेडीहरू। अब यता झोलपानी हो, यता झोलपानी छ। त्यो त नेपाली होइन हौ, अलिक फाल्टै होइन,
नेपाली नै हो। नमस्ते गर्ने दुईजना खालि नमस्ते गरिरहेको छु।
अर्कै भाषा बोल्दैछ हो नि त। के खाने, के अर्डर गर्ने? अब खन्ते पिन्तेमा लाग्नुपर्छ, अब भोक लागेको छ हो।
खाना त नखाऊँ, खाना त नखाऊँ, खाना नखाऊँ।
म त
यहाँ त्यो फ्राइड राइसहरू उयोहरू के खाऊँ कि अस्ति खाएको जस्तै, अस्ति फ्राइड राइसहरू अनि के खाएको थियौँ हामीले,
के ल अर्डर हान।
यो भनेको क्या यिनीहरू।
मटन। अस्तिको कुन फ्राइड राइस दामी थियो है साँच्ची,
अस्ति चिकन फ्राइड राइस खाएको थियौँ, त्यही खाने?
चिकन हो र मटन जस्तो लागिरहेको थियो त म त।
मटन खाने?
तिमी मटन खाँदैनौ?
चिकन, म चिकन खान्छु, तिमी मटन खाऊ न त।
Okay okay done. Nepali खाना खानु भनेको आज यहाँ अब खाजा सेटहरू खानै पर्यो।
के हो
कतिवटा आठा चारवटा गऱ्यो क्या हो।
एउटा
ओके सो त्यो साथीहरू खन्ते पिन्ते आएपछि तपाईँहरूलाई म खन्ते पिन्तेको लुक्स पनि देखाउँछु ल झलक्क अहिले। ल हाम्रो चाहिँ खन्ते पिन्ते आइसक्यो साथीहरू। खन्ते पिन्ते आयो भने यहाँको आइटमहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मटन फ्राइड राइस हो, यो चाहिँ मिक्स लस्सी, अनि उता चाहिँ चिकन फ्राइड राइस।
मेरो चाहिँ नदेख्ने।
यो चाहिँ साइडमा चटनी पनि हो।
खोइ चटनी पनि रहेछ त।
ल यो साइडमा चटनी पनि, यता हाम्रो दाइ हुनुहुन्छ नेपाली दाइ। अब खन्ते पिन्ते सुरु गरौँ न त।
अन्त
फर्स्ट बाइट
ल ए देखाउनु पर्छ नि त हौ खाएको त।
देखिएन र?
खाएन दाइ?
मिठो छ। ल खाएको।
कपाल चाहिँ यहीँ काट्ने हो, यहाँ खाली छ नि त। ठिकै छ, खाली छ नि त, त्यहाँ लाइन हुन्छ क्या।
यहीँ काट्दैन कपाल, त्यहाँ त लाइन बस्नुपर्छ।
यहाँ काट्नु र
भाइको चाहिँ हेर्दा अब यस्तो हो, पाल्ने खालको रहेछ भाइको, पाल्दा पनि हुन्छ।
2 करोडको कपाल कहाँ कटाउनु?
राम्रो नि कपाल त।
तिम्रो चाहिँ भाइ कैँची नै गर्ने।
ल कपाल काटेर पनि निक्लिसक्यो फाइनली। कपाल काटेर म भित्र भिडियो गर्नु पऱ्यो भनेको थिएँ, तर भित्र चाहिँ भिडियो गर्नु मिलेन। अब त्यही भएर गर्न पनि चाहिनँ मैले, गरेँ चाहिँ क्लिप चाहिँ थिएँ थोरै। कपाल यस्तो काटिदियो, अब खोइ हेन्सम त बनाइदियो भनेको, अब सोल्टीले कस्तो बनाइदियो है, कस्तो छ कमेन्ट गर्नु न यार।
मेरोभन्दा चाहिँ अलिक नराम्रो छ।
यस्ता जोतकोहरू।
ल
ए दाइले यहाँ हेरिसक्नु भएको रहेछ नि त। कस्तो देखेको छ साथी? उयो पानी चाहिँ केमा बोक्नु?
खानु होला। होइन
होइन हातमा बोकेर यत्रो यत्रो झ्याउनु हुने रहेछ। आमा त के अब हाम्रो के के हो कामहरू?
खै फोटो काट्ने होइन, यसले त के के गर्छ भाइले, भाले किन्छ होला एउटा।
भाले के हो आज पार्टी हो?
भाले खुवाउनु पऱ्यो नि त तिमीलाई।
भाले काट्छु भनेको थियो खै मलाई त।
मछली लाइन के चाहिँ
ए यो चाहिँ हो ल है, यहाँ उयो पो यो क्या
यो चाहिँ फारन सहर, यहीँ माथिबाट हामी कपाल काटेर झऱ्यो। अब रेडी भएर के के किनमेल हो।
यहाँ तिमीलाई यो खोले तिमीलाई
त्यसपछि चाहिँ हामी टक्क है रुममा सरसामान सबै किनेर ओरेर आज रुममै खाने, रुममै बस्ने, रुममै रमाइलो गर्ने, बाहिर धेरै खर्च भयो भनेर तिनजना भेला भयो, दाइ म अनि साथी। तिनजना चाहिँ रुममा गएर बनायो बनायो बनायो, म चाहिँ सुतिबसेँ। सामग्यपसाल अनि सलादको साग त्यस्तै पनि थियो, पेय पदार्थहरू। गफ गर्दै खाइयो, रमाइलो गरियो। अब महिना दिनभरि काम गरे पनि एक दिन त रमाइलो गरौँ भन्दै हाँस्दै दुःखलाई भुलाउँदै खाइयो, रमाइलो गरियो। म चाहिँ खाएर निकै नै खाएछु। खाइसकेपछि खाना पनि धेरै खाइदिएछु। सबैजना हाँस्यो। भोलि बिहानसम्म हाँस्दै थियो, कत्रो खाँदो रहेछ मान्छेले त, मजाले खाँदो रहेछ भन्दै थियो। दाइले चाहिँ पहिलोचोटि देखेको मलाई, त्यही भएर दाइलाई थाहा थिएन। दाइ नै छक्क पर्नुभयो। त्यसपछि म खाना खाइसक्ने बित्तिकै एकछिन ढल्केको जस्तो लाग्थ्यो, ढल्केको ढल्केको त्यत्तिकै निदाइहालेछु क्या। म त एकैचोटि भोलि बिहान बिउजेछु। हिजो मैले जहाँदेखि मैले भ्लग टुङ्गाएको थिएँ, अब त्यही भ्लगमा आजको पनि म टक्क जोड्ने छु। आज चाहिँ टक्क बिहानै उठ्यो सुट्यो, कफी सफी खाइयो, फ्रेस फ्रेस भइसक्यो। सबैजना आफ्नो तम तयारीमा। अब के गर्ने है, आफ्नो ठाउँतिर त लाग्नै पर्ने हुन्छ। त्यही पछि त्योभन्दा पनि अगाडि हामी त्यहाँ तल एउटा विशेष एउटा ताल छ, वहाँ गएर चाहिँ हामी के गर्नेछौँ, अब स्विमिङ चाहिँ मिल्छ मिल्दैन अब हेरौँ, गाह्रो छ। त्यही पनि हामी यसो वरिपरिको वातावरणहरू के कस्तो छ, रमाइलो छ कि के कस्तो छ अवलोकन गर्ने यहाँ सुरसार हुँदैछ। हेरौँ, म हेर्दै जानु होला तपाईँहरू पनि यहाँ कोरियाको तालहरू कस्तो छ त है। है त्यो समुद्रको टुक्रा होइन पहिलेको,
होइन।
के को टुक्रा हो?
पहिले समुद्रै थियो होला नि त, सुकेर ताल भएको।
के को टुक्रा हो त? किन भन्दै न, म थाहा छैन त।
उकाली हो क्या?
थाहा भएन त भन्नु त।
उता हाम्रो साइड तल एउटा पिकनिक खान जाने ठाउँमा पनि छ क्या त्यस्तो, तर त्यो चाहिँ के थियो भने पहिले समुद्रै थिएछ, तर टुक्रिएर अहिले ताल भएको रहेछ क्या।
के को बिलहरू
बिलहरू हेर्नु नि त।
त्यस्तो कुरो भनेको। अब चाहिँ रेडी सेडी भएँ। हिजो मैले कति बेला त्यो कपाल काटेर अब त्यो लास्ट एउटा भिडियो बनाएँ, त्यसपछि म गरेको रहेन है। त्यसपछि चाहिँ हामी आएर टक्क खानासाना खाएर है गफसप लगाइयो। त्यसपछि म चाहिँ सुतिहालेछु, सुतेको सुतेको भइएछ। अनि उहाँहरू दुईजना चाहिँ म 12 बजी सुतेको, कति बजी सुतेको नि मलाई थाहा छैन, 1-1.5 घन्टा पछि सुतेको होला सायद,
पनि थाहा भयो जस्तो भन्दैछ त भाइ। थाहा छैन भन्छ
थाहा त छैन मलाई।
थाहा त छैन नि त।
पहिला
लास्ट त्यो सुँगुर हो नि त
हो र।
होइन रिङ्गे रिङ्गे भएको बेला होइन ढल्केको जस्तो लाग्थ्यो मलाई त, सुतेको चाहिँ होइन।
निदाएको भन्छ त्यसलाई, सुतेको त लड्नु पर्छ।
अनि निदाइ पठाएपछि के गर्नु, ल खाजा
अब फोहोर बोक न यहाँ, फोहोर हाल्नु।
ल पाहुनाहरूलाई के रे,
यहाँ सबैलाई एउटा प्याकेट हो।
ल सकिएको।
यो एउटा अरे,
हिजोको हाम्रो है यो प्लास्टिकभरि छ, त्यो सानो देखिँदो रहेछ भिडियोमा त, तर धेरै बोतल छ यहाँ।
यो एउटा अरे।
अर्को कहाँ
अर्को त्यति हो, के के हो के के हो।
फाइनल्ली हामी चाहिँ लाग्यो 25 करोडको बुटहरू के हो किन?
राख के एकछिन, अफ गर के।
ल हामी चाहिँ बाहिर आइसक्यो रेडी भइकन।
सरले बोलाएको हेर्नु।
यो ठाउँ चाहिँ मैले पहिले पनि देखाएको थिएँ, तर यस्तो यस्तो ठाउँमा पनि बस्छ है कोरियामा मान्छेहरू, विदेशीहरूलाई राख्छ घर बनाएर यहाँ टक्कसँग भाडामा। कति होला? ओए यो के गर्ने
भिडियो भएर लिएर भनेको
मा, ए यो फालेर आउने अरे, थाहा छैन के गरेर फाल्ने।
हामी ल्याइदिन्छु त, के हो दिनाको नि यार।
होइन, त्यो त्यही फाल्ने हो के?
उसले के के गर्ने सामान त्यहाँ छुट्याउने हो। हेरौँ जिउ प्रत्येक कुरो यहाँ त विदेशीहरूको नै गाडी हुन्छ यार, मोज हुन्छ के गर्नु, रमाइलो रमाइलो छ। तर यस्तो रमाइलोमा लाग्यो भने पैसा चाहिँ सकिन्छ, नेपालमै गएर गर्नुपर्छ। साइकल भेले साइकल भयो भने नेपालमै चढ्ने है अब, त्यस्तै छ। कहाँ हौ चराचुरुङ्गीको मिठो धुन आयो त हौ। यो ठाउँ चाहिँ ठ्याक्कै गाउँ जस्तै छ क्या, हाम्रो नेपालको सम्झनाहरू दिलाउँछ यहाँदेखि चराचुरुङ्गीहरू यस्तो चाहिँ जङ्गलहरू छ, पहाड पनि ठ्याक ठ्याक नेपाल नेपाल टाइपको छ क्या, हाम्रो गाउँ जस्तो रमाइलो छ। म आइबस्छु केटोकोमा, धन्नै केटोको रुम यता गाउँ जस्तोमा परेकोले बबाल ठाउँ आएर घुम्नु पाइन्छ। यस्तो छ नि हेरौँ त सिनहरू, सानो राम्रो मुलो। यो चाहिँ फेरि म अर्कै बुझ्छु के के हो के के। ओए कहाँ के गर्नु थाल्यो फेरि? हामी जाने ताल चाहिँ ऊ यहाँदेखि सिधै तल पर्छ।
अब गइन्छ, हेर्दै जानुहोस् हजुरहरू। साथीहरू, कोरियामा चाहिँ यस्तो हुन्छ क्या, हेरौँ त। यस्तो ठाउँमा नि कति विशेष तरिकाले जग्गा खाली राख्दैन रहेछ क्या। अब यहाँ खोर्सानी जति फले पनि यत्तिकै कुहाएर छाडिदिन्छ। यस्तो मेहनत गरेर रोप्छ यो बारीमा, त्यत्रो मेहनत गरेको पसिनाहरू खै त्यत्तिकै यिनीहरूको चाहिँ खोइ जग्गा खाली राख्नु नमिल्ने होइन के, त्यस्तो पनि सुनेको थिएँ। यस्तो यस्तो सागहरू उमार्छ हेरौँ, मेहनत चाहिँ बबाले हुन्छ क्या यिनीहरूको। एरिया सानो हुन्छ तर अनेकौँ उब्जनी गरिदिन्छ क्या। क्या कृषि त यो हो नि त यार, परिवर्तन भनेको त। हाम्रो नेपालमा त 10 बिघा 8 बिघाहरू बाँचिरहेको छ गाउँघरमा, के गर्नु है मान्छेहरूको। यस्तो व्यवस्थित हुन्छ हरेक कुराहरू, त्यही भएर त विकास भएको होला नि। अब के गर्नु, हाम्रो देश नेपाल कहिले हो बालेन सरकार, तिमीले कहिले गर्ने यार यस्तो। यहाँ ए के अरे वासङ माथु, यहीँबाट हो हामीले चाहिँ सो झोलपानी खाने ठाउँ, यहीँ आएर लिएर गएको झोलपानी। के कुरेको फेरि,
सोध त।
के कुरेको?
राखिरहेको हो त नि भरे आएर लग्यो।
हँ ओ किरा केरा
फेरि सोध न
होइन होला कि सुकाएको कि
के हो
त्यही भनेर सोध सालको साङ भन्छ यसलाई। के हुन्छ?
के ए टेबल लाने?
टेबल क्या दामी त छ है,
कोरियामा चाहिँ यस्तरी सामान फालेकोहरू पनि टिपेर लान मिल्छ है साथीहरू,
राम्रै हुन्छ भन्न कसैले अब किनिदियो
राम्रो छ त।
तर राम्रो राम्रो हुन्छ।
भने
मैले पनि एउटा चेयर लगेको थिएँ,
राम्रो हुन्छ।
ए त्यही हो त्यो।
होइन अहिले नयाँ लिएको छु।
ए राम्रो हुन्छ।
राम्रो हुन्छ। नेपालमा चाहिँ यतिको त नि 10-20 हजार भन्नु बेर लाउँदैन।
सुकाएको हो कि त्यो
सोध न साङ
केटोले लिनु खोज्दैछ अकमा कि त्यही
गयो भन न किन हो
च्याटजिपिटी ट्रान्सलेट हान न।
ए मैले सिकाएको त भन्दैन के कहाँ कहाँमा बाटो
कहाँ हो र? हामी चाहिँ तालतिर लागेको साथी हो, बाटो कता हो?
केटाले हेर्दैछ
छिके छ है साथीहरू, यस्तो हुन्छ। यो त कत्रोबाटै छिके छ हौ।
जस्ता यो उयो खालको
के खालको?
कहाँबाट साल जानु यो बाटो
उतादेखि त्यो मिलनको गाडी
कहाँ
उसको गाडी यही हो। ए हो उता जानु
त्यो गाडी? म लास्टमा त्यही स्टेसनबाट चढेर जानुपर्ने हुन्छ साथीहरू, होइन?
यता जानु छैन भाइ, रहेछ नि त।
कता? अँ यताबाट सट्टै।
हामी चाहिँ कहाँ जाने हो ताल चाहिँ?
ताल यहाँ खानु न सुरुमा।
खानेहरू सुरुमा
के
अँ
होइन अहिले खाने?
कहिले खाने त हौ? कहाँ गएर खाने?
ए पहिला तल जाउँ भरे हौ।
ल ल हिँड्नु
अरे ल तल जाउँ न त पहिला हौ।
हस् हो, ल होइन भाइ हस् हो।
ल ल हिँड्नु भनेको केटाहरू रोडको सर।
हात पक्र, उसको हात पक्र न मिलन भाइ, हात पक्र न उसको।
अहिले घुँडा ठोक्छ।
होइन होइन गाडी
मेरै रोड हो दाइ यो, मेरो गाउँको मेरै रोड हो दाइ।
बाटो यहाँ मात्रै छ त।
जान्छ र यहाँदेखि होइन,
साथीहरू न्यु लुक्स कस्तो देखिरहेछ कमेन्ट हानौँ है।
देखाइरहेको छ त हौ। होइन यत्रो घुमायो के जाने बाटो हो क्या देख्नु एरोजी क्या।
हिजो ह्यान्डसम बनाइदिएको है सोल्टी भनेको थिएँ।
किन भाइ? ए मिलन भाइ कस्तो दुईटैको नाम गर्दै
कता केरा भाइ अरे उसको नाम त।
छैन क्या दाइ, छैन क्या दाइ,
एरो हो नि त यो इब्गु हो क्या।
हिजो हल्का सपिङ छ, त्यो चाहिँ यहाँ ब्यागमा राखेको छु मैले।
जानु चाहिँ मिल्छ मिल्छ भनेको के र
यसो थोरै थोरै।
जानु मिलिहाल्छ नि गएपछि त।
होइन र?
या
होइन क्या दाइ, छैन यहाँदेखि कहाँ जानु?
म त्यहाँदेखि त उयो हो नि त निक्लिने।
ऊ तल हो ताल चाहिँ। वा
खै कहाँ जानु यहाँदेखि? बाटै छैन।
तिमीले भनेको नि त्यहाँबाट उता तिमीले भनेको नि यहीँबाट थियो त,
कहाँबाट हो आमाहरू?
अँ उहाँदेखि यो रोडको त्यो बाटोदेखि हो क्या छिर्ने, उसको गाडीहरूको देख्नु।
अझै उता पो हो।
अँ हिँड्नु न
यहीँ भने त यहीँ हो भनेर।
ल ठाउँ त राम्रै रहेछ, तर जाने बाटो कहाँबाट?
मेरो बाटोमा चाहिँ आउँदैन कि।
नेपाल भए पो खेतै खेत जानु भन न।
नेपाल भए त उफ्रिँदै गइन्थ्यो नि। यहाँ त अहिले अलिकति रिपोर्ट हानिदियो भने फेरि अस्ति भर्खर जरिमाना तिरेको साथीहरू मैले त इमान 20,000।
2 करोड भन न, 30 करोड पर्ला त।
रोड क्रस गर्दाखेरि अरू बेला त प्रायः त्योमा नियम पालना गर्दैन, त्यो सबले उल्लङ्घनै गर्दै थियो, त्यो राम्रो त होइन हुनु चाहिँ। त्यही पनि म नि खाना खानु जाँदाखेरि बेलुकीखेर त्यत्तिकै हिँडिराखेको थिएँ, रेड लाइट ठ्याक्कै आइदियो क्या। अनि म क्रस गरेर सक्न लागेको थिएँ, पछाडिबाट ट्राफिक पुलिस पनि ठ्याक्कै गाडीमा आइदिएछ, मेरो अगाडि गाडी लिएर रोक्यो।
थापा भन्छ भन न, थापा भनेको ए हो।
त्यसपछि मलाई
कुन हो?
सम्झायो के अलिक राम्ररी हेरेर हिँड्न यार, तिमी कस्तो यार, तिमी यस्तो उस्तो यार भन्दै, हस् अबदेखि होसियार गर्नेछु भने। त्यसपछि मलाई फाइन आयो, फाइन मैले 20,000 तिरेँ। मैले तिर्नु ट्राई गर्दा नजानेर अनि कम्पनीको फुजाङनिमलाई भनेर फुजाङनिमले त्यहाँ तल कल गरेर पुलिस चौकीमा त्यसपछि तिरियो।
नेपालीहरू जति
त्यसपछि लन्ठाइ साहब त्यो फेरि ढिलो तिरेको भए भने मेरो यहाँ कोरियाको बसाइमा भिजामा असर पर्थ्यो। अनि ढिलो तिर्नु कारणले त्यो जरिमाना पनि बढ्दै जान्छ क्या कोरियामा चाहिँ, त्यस्तो नियम छ है साथीहरू, गाह्रो छ।
यतादेखि त्यहाँदेखि कहाँ हो यो त?
बेलैमा होस गरौँ, होस गर्नुपर्ने हुन्छ। कता हो?
अनि भाइ चाहिँ कहाँ भयो? यहाँ भयो यस्तो होइन नि।
यहाँ यो स्टप, यहाँबाट सर तोकपारो।
अनि यो त गाडी मात्रै ठाउँमा रहेछ त हौ।
यहाँ के हुँदैन, कहाँ छुट्टीको बेला गाडी आउँछु।
अनि के रातमा आउँछ?
ल है, फाइनली हामी चाहिँ आइपुग्यो तालतिर। ताल चाहिँ के रहेछ भने
यिनीहरूले यिनीहरूको अगाडि चाहिँ गएर भिडियो नगर है।
यिनीहरूको अनुहार देखाउनु भएन नि त यिनीहरूको त कोरियामा त फेरि गाह्रो छ, अलिकति सानो गल्तीले।
अँ आन्नेमुन
आन्ने यार, आन्ने पनि होइन।
आन्नेमुन
के हो यो भाइ?
आन्जन खल्ली। ए यो आन्जनको
फोन
पानी तान्नेहरू होइन यहाँ।
लागि रहेछ हौ, अरू केही छैन।
के हो?
आन्जनको लागि क्या, आन्जन खल्ली।
안전 관리를 위해 다음 행위를 금합니다.
मोल मोरे।
금합니다. 금합니다. यस्तो पो रहेछ त। ताल चाहिँ यही हो।
अँ ए हेर न, आज फोहोर त भएछ नि सब हावाले के,
कहिले हावा चल्यो क्या हो यता पनि हिजोतिर यार।
नत्र कहाँ सफा हुन्छ नि।
बल्छी खेल्दैछन् ए साथीहरू, नाक्सी हादा भनेर मिनिङ पढिन्थ्यो नेपाल हुँदाखेरि।
खालि सबै ठाउँमा छ नि यो कुनामा।
धुलो ओ
ओहो, फ्रीको पाउडर लगाऊ है केटा। पाउडर खान त घाम लाग्यो।
राउन्ड घुम्नु मिल्दैन उतादेखि।
भिडियोमा आउला है फेरि कोरियनहरू। त्यो गाडीको नम्बर प्लेटहरू यहाँ त उयो भन्छ त। भाइ, गाडीको नम्बर प्लेटहरू त्यो सो गर्दैन नि।
हुँ?
यार हामी
तिनीहरूले अब म खतरा अब प्रोफेसनल भएको भए त देख्दा कि, मेरो त देख्यो भने 80-82 जना 100 जनाले देख्ला।
अँ हो, त्यो चाहिँ अँ भाइ बाइचान्स भाइरल भइदियो भने पो भनेको त होइन।
त्यस्तो दिन त आउँदैन हो दाइ, कहिले भाइरल हुने हो? भाइरल भन्दा पनि मेमोरीको लागि हो क्या, यो चाहिँ पछि टक्क कोरियाको भनेर होस् न सम्झना।
अब हातमा जस्तो
जाऊ चुपी हान,
यिनीहरू यत्तिकै टाइम पास गर्न आएको हो क्या
चुपी हान नि त्यहाँ।
छुट्टीको बेला।
त्यो त्यही हो नि त्यो।
ओ केरा चुपी हान न, नाम चाहिँ कसले?
ऊ माछा, ए माछा त छैन त, बल्छी मात्रै ल्याइरहेको छ त्यो मान्छे।
पर्दैन क्या त यिनीहरू, जोतमा टाइम पास गरेको हो कि।
मा यिनीहरू रमाउने ठाउँ कहीँ भेट्दैन क्या खास चाहिँ यिनीहरूले, यो कोरियनहरूले यिनीहरूको हरेक कुरा काम काम काममै बितिरहेको हुन्छ। रमाउनुको लागि अनि जबरजस्ती यसरी अनि बल्छी खेल्नु कुद्छ, अनि ड्राई पिकनिक, त्यही यिनीहरूको रमाइलो भनेको।
पिकनिक, ड्राई पिकनिक उठाउँछ होइन।
बाँकी जिन्दगी यिनीहरूको काम गरेर बित्छ।
रमाइलो त हुँदैन खासै, त्यति नै जानेको।
रमाइलो भन्ने चिज चाहिँ यिनीहरू विकसित देशमा यस्तो समस्या चाहिँ हुन्छ, मानसिक तनाव। त्यही भएर ट्रेनतिर हाम फाल्ने ओर्ने, सुसाइड हान्ने यस्तै हुन्छ। अब विदेशीहरू पनि त्यसरी त गर्नु त प्रायः जसो नेपालीहरूले गरिरहेछ गर्नु चाहिँ धेरै जसो कोरियामा।
पानी अलिक घट्यो कि गर्ने, अलिक माथि आउँछ हिँड्नु।
पानी बर्खायाममा चाहिँ आउँछ कि अलिकति माथिसम्म, यता ढुङ्गा सबै पुर्छ क्यार।
त्यो माछा पारेको हेरौँ भने हुन्छ हेर यहाँ।
ओ डान्स हान न यार, विशेष डान्स हान नि त एकचोटि,
हेर न त्यहाँ पर्दैन यार।
डान्स हान नि त जाठा एकचोटि छिटो। ओ ओ भाइ गोज्छु है म। ढाका टोपी कहाँ अरे,
होइन नि त, अनि फारम पनि त्यो टोइलेटको उसले पनि किन्छ, घर किनेर आउँछ नि।
कता
हामी घर लाग्नुपर्छ, ऊ त्यहाँ किन्दै घर जान्छ, म पनि ऊ त्यो हेर्दै घर जान्छु। भाइ आफूलाई कसले गर्दा हामीले किनिदिनु पर्ने, उसको त बिजोग भएर त अघि बसेको होला त, हिजो म बिजोग भएर बसेको।
के गर्ने त?
तपाईँ फारमदेखि जानु न, उ र म मेरोमा आएर फेरि ऊ जान्छ नि।
आमा फेरि तिम्रो यहाँ यता आउने
अँ अँ
फारनबाट म डाइरेक्ट गएको सजिलो हुन्छ।
अनि हो, त्यही त हो नि, बेस्ट त यही छ त
के को सजिलो हो, यहाँ आएर जाउँ न, यहीँदेखि गाडी।
एरियामा।
अँ म चाहिँ झन् ढिलो झन् ढिलो म नाम्याङ पुगेर सपिङ हान्नुपर्ने छ।
के सपिङ?
फेरि सपिङ गरेर कहीँ नभएको
के भाइ, के सपिङ हो?
यहाँ 2 करोडको मालहरू किन्नु पर्ने छ। ल हो,
माछै पर्दैन कति
के पर्ला है मामा।
के गरेको नि, माछा चाहिँ पर्ने होइन, यत्रो यत्रोहरू छ, के गर्नु बिचरा रमाएको। ओ यो चाहिँ के गर्ने हो यस्तो? कन ए what is this? ओ अब यहाँ मेरो यहाँ पछाडिबाट देखाइदेऊ कस्तो देखिएको छ पछाडिबाट। त्यहाँबाट यस्तो समाइदेऊ त।
राम्रो देख्छ।
मर्छ है मर्छ।
अब एक्लै रमाउनु पऱ्यो नि त्यसरी। ढाका टोपी खोइ केमा गलबन्दी।
ल।
ए गलबन्दी खोइ के
त्यहाँबाट मान्छे हेरेर
ल।
देखाउने यहाँ यस्तो।
यहाँ माछा मार्ने ठाउँ हो।
यता यता देखाउ यता। हेर्नुहोस् दर्शकबिन, हामी चाहिँ कोरियाको के अरे ख्यङ्गिदे सिटी होइन?
अँ हौ।
अँ ख्यङ्गी सिटीको
क्याङ्गी त ठुलो भएर ठुलो भइहाल्यो। यो फाल्तान हो, थक्चली भन न।
ख्यङ्गीभित्रको हो नि त।
क्याङ्गी त तिम्रो ठुलो भइहाल्यो नि, जति उयो अञ्चल भने जस्तो।
त्यो ठुलो एरियाभित्र मैले चाहिँ एरियालाई जम्मा भनेर बिचको कुना पनि भन्नु आँटेको, यस्तो चाहिँ नगर नि त नि, जतिको देखिन्छ।
कोसी कोसी
कोसी भने जस्तो हो क्या भाइ। फाल्तानको यो थक्चली भन न, त्यो त पोइन्ट पो हो नि त होइन।
फाल्छन् मेन भन न के केटाहरू यार।
सक्यो। ल हाम्रो चाहिँ फाइनली फोटोसोटो भइसक्यो। यसो टिकटक सिकटक त टिकटक बनाउनु खोजेको बनेन। औ ए बोकिसकेको थियो। अब चाहिँ हामी रेडी भइकन अब फर्केको। अब हामी कता कता गइन्छ, सायद म रुम जाने होला, हामी रुम धाइन्छ होला होइन कि हामी कहाँ जान्छौँ रुम होइन अब?
बस होला त्यही स्टेसनमा गएर
रुम
अँ
किन
कसको रुम?
अब आफ्नो
खानुबाट सहिले भनेको तिमीलाई?
फारन किन हो र?
अन्त खानासाना खाएर छुट्ने कि भोकै जाने कि उता दह्रो हान्ने विचार छ? पुगेर भाइको पुग्ने
ए खाना खाए जस्तै लागिरहेछ क्या, तर मलाई चाहिँ भोकै लागेको छैन।
एकदम निकै
म प्रायः रुममा हुँदाखेरि एक दुई बजी खान्छु नि त।
कम्ता खुसी भइरहेछ त्यसो नभन न।
किन?
अनि उता जानु परेन नि त फारन, बुझेनौ? उता जसो जसो टोइलेट त म्यानेज गरिहाल्छ नि उसले। अनि त्यो त के गर्ने?
अँ उसको त टोइलेट बिग्रियो नि के भएर जङ्गल छिर्देऊ न, चाक पुस्ने रुखको पत्ताहरू छैछ।
भरे सिस्नु भेट्यो भने चाहिँ के गर्ने यार?
सिस्नु त छैन होला कोरियामा पाउँछ सिस्नु?
पाउँदैन भन्दै गर्ने भिडियो बनाउँदै
त्यही त
लो ब्याग बोक।
ए भाइ बोल्ने खानिहाल्छ क्या, पाउँछ र?
बोक न ल एकछिन।
अँ बोक्दिनँ त।
ल
मै बोक्नु क्या झुली त यार, भऱ्यो म तिमीहरूको।
कम्तीमा तिम्रो यहाँ बोर्डर पनि अलिक परै छ यार।
तिमीहरू चाहिँ
के गर्नु त हौ? कसो गर्नु? फाइनल डिसिजन गर न।
लु दुईजना भन ल, एकजना चाहिँ कन्ता खुसी भइरहेको छैन नजाउँ भने, एउटा फेरि अगाए जस्तो भन्दैछ।
जाने हो
के चाहिँ
जाने हो।
फारन फारन विशेष चाहिँ के काम त फारनमा?
खाना खाएर छुट्ने भनेको मैले भन्न खोजेको, खै मैले चाहिँ खै के हो लु दुईजना भन नि त्यसलाई।
विशेष तिम्रो के काम छ फारनमा?
खाना नखाने हो नि?
आम्मा
होइन फारानमा अब त्यो उयो पनि गएको गएपछि त्यो पनि ल्याउनु भनेर।
टोइलेटको प्यान्ट पनि किन्छ भनेको, अनि तिमीलाई त्यहाँबाट सहिलो भन्यो नि त अघि, त्यो भएर क्या चढ्दा ए बस के भन्छ यता जाँदा के हो लु दुईजना कुरा मिलाउनु नि त। म चाहिँ खाना खाएर जाने भन्छ भनेको, के भन्छ केटाहरू? के के हो खाइ भाइ गर्नुपर्ने क्या दुईजना, के गर्ने?
त्यो बन्द गर।
के गर्नु म्या के अरे छिटो भन है, म नत्र यहीँदेखि चढेर जान्छु नि फेरि।
कहाँ
ब्लग होइन, ब्लग होइन, भग भेट्छ भन।
म त यहीँदेखि म त यहीँको स्टेसनबाट चढेर जाने हो नत्र त।
माछा यहाँ होला बरु यार।
कहाँ नाम्याङ अरे? म त त्यहाँ पुग्दा त उहाँ पुग्छु।
हो त्यसो भए
अनि फरन पुग्दा त म त उहाँ
कहाँ पुग्छ?
ल, त्यसो भए यहाँ हड्डी खाइदेऊ छुटौँ न त।
त्यो ह्याप्पील्यान्ड भन्ने ठाउँ साइड पुग्छु होला एउटा।
तिमी त त्यस जसो भयो नि त्यो खुट्टा उचालेर हुन्छ कि सुताएर हुन्छ हग त्यति के गर्छ त? ला यो हाम्रो साइड होइन नि, उता हो नि।
ए यस्तै छ है। अब रुम पुग्नुपर्ने हुन्छ। अब एक दिन चाहिँ भयो नि जस, अब सप्ताहन्तमा कहिलेकाहीँ त रमाउने गर्नु पर्यो यसो है हप्तामा महिनामा। अब कहिले भेटिन्छ हाम्रो?
यहाँ गाडीको भाइको कतिको टाइम आउँछ क्या, त्यो पनि त हेर्नु पऱ्यो।
अब अर्को हप्ता
रुममा आएको केटोले केही खानेकुरा पनि दिएन यार, कस्तो चित्त दुख्यो।
हेर्नु।
ब्ल्याक मान्छे भयो
धेरै खाइदियो भन्दैछ यहाँ।
बिहान बिहानै उठाएर पठायो। को हो नि यो पिसा फेर यसरी फाल्ने यार, यो त पिसाबै हो क्या।
अँ खोइ हो ल
होइन जुस हो यो।
को त रेड बुल हो जस्तो लाग्छ, त्यो सबै हेर न यार, नेपालमा भयो जस्तो फिल भयो त यार यो देख्दा त।
पिज्जा यति साह्रो अल्छी त छैन होला हौ। अब त्यही हो, हामी अब यहीँबाट सायदै छुट्छौँ होला। अब खन्ते पिन्ते बाँकी छ, तर मलाई चाहिँ खाना खाने पनि मोड छैन, मन छैन। हेरौँ, ग्रुपमा अब संलग्न हुनैपर्ने हुन्छ। अब बहुमतले आखिर मलाई जित्नै छ यहाँ दुई दुईतिर।
म त तिमीहरू खोइ दुईजनाको कुरा मिल्यो नि, त्यही भएर जे गर्दा पनि हुन्छ भनेर कि।
ओके,
त्यो के हान्दैछ?
अब खाना खाइन्छ। ओके ल, फाइनल्ली रमाइलो समाइलो गऱ्यो, यतिन्जेल घुम्यो ओर्यो। अब हप्ताको अब सक्यो है, अब खलाइ तर्कुले भयो। अब विकेन्ड यस्तै तरिकाले बिताइयो। ठिक छ, अब फेरि भेट्न होला है त, फेरि भेट्नुपर्छ। गाडी आउँदैछ, गाडी गाडी।
ओइ कुदिहालेको गाडी आउँदैछ यार, रोक न। कोरियामा नियमको उल्लङ्घन गऱ्यो भने फेरि अस्ति भर्खर फाइन तिरेको फेरि तिर्नु। अब मेरो चाहिँ बस आउँदैछ साथीहरू, अब हिँड्नुपर्ने हुन्छ। ऐ शिवाल बस हेर त नि देखियो।
ए यहाँ रहेछ नि त, म त अघि यता पो होला।
म पहिला चाहिँ बसमा जाँदाखेरि उहाँ बस्थेँ सुरुमा, त्यहाँ अँध्यारो हुन्थ्यो, उहाँ जान्थ्यो अँध्यारो
सत्सङ्गले सामगरी रहेछ नि त, सामगरी
कार्ड रेडी पार्नु पऱ्यो नि त अगाडि नै।
हुन्थ्यो, देख्दैन थियो होइन। अनि चाहिँ यसो विचार गरेँ आयो आयो
ल मेरो गाडी आउँदैछ, अब त्यस्तै हो।
लु ब्याग बोक,
ल बाई बाई।
ब्याग बोक न, ब्याग बोक।
ओके देऊ त।
लेखेर नि त्यसलाई तिनजना रहेछ भन्दा हामी मात्रै पऱ्यो पछि। ल भाइ ल, फेरि फेरि
केही हुँदैन।
ल दाइ, ल ल मेरो दाइ, ल
भेट गर्नु ल। हुन्छ हुन्छ हुन्छ, ठिक छ।
ल ल ल ल मेरो भाइ आयो बस।
ल ओके। ल बस आयो, म चल्दैको। ल फाइनल्ली म चाहिँ रुम आइपुगिसकेँ साथीहरू है। अब के गर्नु, यस्तै हो। अब बाँकी अर्को भ्लगमा नि भेट्दै गरौँला। ए गन्तव्यतिर आइपुग्यो, गन्तव्य वासस्थानतिर। रमाइलो गऱ्यो, घुम्यो गऱ्यो। हाय अब नुहाइधुवाइ गर्नुपर्छ, फ्रेस हुनुपर्छ, आराम गर्नुपर्छ, लड्नुपर्छ। त्यस्तै। तर म भ्लग अपलोड गर्छु, अपलोड गर्दाखेरि त्यति धेरै म एडिट गर्ने टाइम हुँदैन, म जस्तो भिडियो गर्छु त्यस्तै अपलोड हालिदिने। मेरो चाहिँ त्यस्तो चलन छ, टाइम पनि हुँदैन। छुट्टीको दिन दुई दिनमा के घुम्नु पनि पऱ्यो, डुल्नु पनि पऱ्यो, अनि एडिट गर्ने टाइम लाग्छ। म चाहिँ त्यही भएर ओरिजिनलै हाल्दिनँ। त्यसकारण ओके, अर्को भ्लगमा भेटौँला है। अब जतिजनाले हेर्दै हुनुहुन्छ सबैले सब्सक्राइब हान्नु होला। Bye bye.